जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सिंह राशि हुने महानुभावहरूका लागि नववर्ष 2083 साल बैशाख महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। म एकलव्य आचार्य। 83 साल बैशाख महिना सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहेको छ, ग्रह गोचर के रहेका छन्, के कस्तो फल प्राप्ति हुँदैछ, कति राम्रो कति नराम्रो, के गर्दा राम्रो हुन्छ, तपाईका लागि विशेष उपाय बताउनेछौँ। धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, करियर, व्यापार, वैदेशिक कुरादेखि लिएर सबै कुरामा एक एक चर्चा परिचर्चा गर्नेछौँ। सँगसँगै तपाईका लागि यो बैशाख महिनामा केही विशेष योजना बनाउनु भएको छ भने वैशाखमा गर्नै नहुने, तपाईले कामै गर्न नहुने, एकदम ख्याल गर्न पर्ने दिन कति गते हो र एकदम राम्रा दिनहरू कहिले रहेका छन् त्यो पनि तपाईहरूलाई बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। बैशाख महिनालाई धार्मिक दृष्टिकोणबाट, ज्योतिषीय दृष्टिकोणबाट सबैभन्दा उत्तम महिना, महिनाहरूमा सबैभन्दा सर्वश्रेष्ठ महिनाहरूमा महिनाहरूको राजा महिना भनेर भनिन्छ, किनकि यस महिनालाई सबैभन्दा शुभ महिना भनिएको छ र ज्योतिषीय दृष्टिकोणले ग्रहहरूका राजा सूर्य ग्रह यस महिनामा आफ्नो उच्च राशि मेष राशिमा हुने गर्दछन्। सूर्य ग्रह उच्च राशिमा भएको अवस्थामा गरिएका कुनै पनि कर्महरूले हामीलाई उच्च फल दिन्छ भन्ने एउटा धार्मिक मान्यता रहेको छ र बैशाख 1 गते गरिएको तीर्थ स्नान, दान र जपको त करोडौँ गुणा, अन्य अरू समयभन्दा करोडौँ गुणा बढी फल प्राप्त हुने यसको महिमा बताइएको छ। अवश्यमेव बैशाख 1 गते तीर्थमा गएर स्नान, दान आफूले जे सकिन्छ त्यही र जप तप केही न केही कर्म गर्नुहोला। र बैशाख 1 गतेको दिनमा हामीहरूले स्वस्ति शान्ति घरमा चाहिँ सत्यनारायण पूजा, रुद्री इत्यादि पनि लगाउने प्रचलन छ, जसले वर्षभरि नै शुभ होस्, कुनै पनि अरिष्टता नहोस् भन्नका निमित्त अवश्यमेव यो पनि तपाईहरूले गर्न सक्नुहुन्छ। अब सिंह राशि हुने महानुभावहरूका लागि बैशाख महिना कस्तो रहेको छ त भन्दै गर्दाखेरि सिंह राशिका लागि अत्यन्तै राम्रो समय यो बैशाख महिना साबित हुने देखिएको छ, किनकि सिंह राशिको मालिक ग्रह स्वयं सूर्य ग्रह हो र सिंह राशिको आफ्नो लग्नको मालिक ग्रह उच्च भएर भाग्यस्थानमा बस्दैछ, यानि कि भाग्यले तपाईलाई ठुलो साथ सपोर्ट दिनेछ। तपाईले कुनै पनि क्षेत्रमा अलिकति हात लगाउनु भयो, अलिकति मात्रै थोरै मात्रै पनि तपाईले काम गर्नुभयो भने त्यसमा तपाईले नसोचेको फल, नसोचेको लाभ, नसोचेको सफलता तपाईले यो बैशाख महिनामा प्राप्त गर्न सक्नुहुनेछ। सूर्यले तपाईलाई आफू जस्तै चम्काउनेछ, सूर्यको जस्तै तपाईको भाग्य चम्किनेवाला छ। जति पनि तपाईको सरकारी कामहरूमा चाहिँ बाधा अवरोधहरू आइरहेका थिए, सरकारी काममा चाहिँ ढिलासुस्ती भइराखेको थियो भने अब सरकारी काममा आएका बाधा अडचनहरू हटेर जानेछन् र सरकारी काममा तपाईले लाभ लिन सक्नुहुनेछ। र यो समय तपाईका लागि कस्तो देखिएको छ त भन्दाखेरि तपाईमा एकदम भित्रैदेखि भरपूर मात्रामा चाहिँ जोस जागरहरू बढ्ने देखिन्छ। बैशाख महिनामा तपाईको भ्रमणको योग बनेको छ, नयाँ नयाँ स्थानमा तपाई चाहिँ जान सक्नुहुन्छ। अनि पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ भने पार्टनरसिपलाई तपाईले अगाडि बढाउन सक्नुहुनेछ। तीर्थयात्रामा तपाई निस्कन सक्ने योग बनिराखेको छ है। अनि दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध सुमधुर रहने, दाजुभाइ दिदीबहिनीबाट पनि तपाईले विशेष किसिमको लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको समय तपाईका लागि देखिएको छ। भाग्यस्थानमा गएको सूर्य ग्रहले तपाईको भाग्य उदय हुने, तपाईले नसोचेको किसिमको चाहिँ अब यहाँ लाभ हुने देखिन्छ। यो त्यो क्षेत्र नै नभनौँ, सबै क्षेत्रमा चाहिँ एकदम राम्रो हुने कुरा सूर्य ग्रहले उच्च भाग्यस्थानमा बसेर यसले चाहिँ उच्च किसिमको फल दिने सङ्केत गरिराखेको छ, एउटा कुरा। अर्को कुरा, बैशाख 6 गतेबाट शुक्र ग्रह दशम स्थानमा, तपाईको राशि लग्नबाट दशम स्थानमा, जहाँ चाहिँ कर्म स्थानमा आउनेछ वृष राशिमा। वृष राशि शुक्र ग्रहको आफ्नो घर हो र वृष राशिमा दशम स्थानमा आएको यो चाहिँ शुक्र ग्रहले त्यहाँनिर चाहिँ मालव्य नाम गरेको राजयोग बनाउँदैछ। यो राजयोग पनि तपाईका लागि 6 गतेबाट बन्दैछ। त एकापट्टि राम्रो थियो भनेपछि त्यो राजयोग थपिने बित्तिकै सुनमा सुगन्ध, डबल राजयोग तपाईका लागि चाहिँ बन्दैछ। त सुनमा सुगन्ध हुँदैछ।
त जागिरका खोजीका निमित्त तपाईँ दौडधुप गरिरहनु भएको थियो, काम भने जस्तो नपाएर हैरान हुनुभएको थियो अथवा काम नबनेर हैरान हुनुभएको थियो भने तपाईलाई नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। अब अवसर प्राप्त हुन्छन्, त्यसलाई चिनेर अगाडि बढ्नुहोस्, एकदम राम्रो हुनेछ। अवसरको एकदम कमी हुने छैन। अवसरै अवसरको समय तपाईका लागि यो वैशाख महिना रहेको छ। र जागिरमा रहेका जनहरू चाहे प्राइभेट क्षेत्रमा काम गर्नुहोस्, चाहे तपाईले गभर्मेन्ट किसिमका चाहिँ काम गर्नुहोस्, तपाईको चाहिँ बढुवाको योग बनेको छ। तपाईको कामको सबैले प्रशंसा गर्नेछन्, तपाईले सम्मान प्राप्त गर्न सक्नुहुनेछ। तपाईको चाहिँ सरुवाको योग बन्न सक्छ, तपाईको बढुवाको योग बन्ने देखिएको छ। एकदम गीत सङ्गीत कलाकारिताको क्षेत्रबाट पनि तपाईले लाभ लिन सक्नुहुनेछ। यहाँनिर तपाईहरूका लागि स्वयं आफ्नो मालिक ग्रह कर्मस्थानमा बसेको छ र तृतीय भावको पराक्रमको मालिक पनि बनेको छ। त्यसैले कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूको चाहिँ तपाईले चाहिँ लड्दै हुनुहुन्छ, भिड्दै हुनुहुन्छ भने त्यसमा तपाईको 100% सफलता मिल्ने योग देखिएको छ। राशिफल अनुसार एकदम राम्रो समय रहेको छ। अब तपाईको चिना कुण्डलीले ग्रहले के भनेका छन् एकपटक त्यो स्थितिलाई पनि अत्यन्तै बाधा अवरोध भएको छ भने हेराएर अगाडि बढ्न सक्नुहुन्छ। कतिपय व्यक्तिहरूले हामीलाई गुरु तपाईँ राशिफल त राम्रो राम्रो बताउनुहुन्छ, हाम्रो चाहिँ जीवनमा उल्टो भइराखेको छ अथवा यो भइराखेको छ भन्नुहुन्छ। त्यसमा के हुन्छ भन्दाखेरि कतिपय कुराहरू अत्यन्तै अप्ठ्यारो तपाईँको ग्रह दशा चलेको छ भने त्यसको पनि प्रभाव हुन्छ। त्यसैले त्यसको केही उपायहरू अपनाएर त्यो के छ कसो छ बुझेर जानेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका लागि आगामी दिन सहज हुनेछ। आर्थिक मामलामा तपाईँका लागि एकदम राम्रो देखिन्छ। स्वास्थ्य अवस्था एकदम मजबुत देखिनेछ। स्वास्थ्यमा रहेका समस्याहरू हट्नेछन्। स्वास्थ्य स्थिति पनि मजबुत तपाईँका लागि छ। विद्यार्थी भाइ बहिनीहरूका लागि पठन पाठनमा वृद्धि हुने देखिन्छ। ज्ञान बुद्धि विवेकमा वृद्धि हुने देखिन्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा, खोज अनुसन्धानको क्षेत्रमा तपाईँहरू लाग्न सक्ने देखिन्छ। प्रेम सम्बन्धमा एउटा चाहिँ समधुरता आउनेछ। विवाहको योग पनि बनिराखेको छ। नयाँ प्रस्तावको योग बनिराखेको छ। सन्तानको योग पनि देखिन्छ यहाँनिर तपाईँहरूका लागि भने शत्रु वैरीहरूबाट मुक्ति तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। शत्रु वैरीहरूमाथि विजय प्राप्त गर्न सक्ने योग बनेको छ। श्रीमान श्रीमती बीच भएका समस्याहरू चाहिँ हट्दै जानेछन्। अलिकति श्रीमान श्रीमतीको चाहिँ सिंह राशि भएका व्यक्तिहरूका लागि अहिले शनि ग्रहको अढैया दशा भएका कारणले गर्दाखेरि यो अढैया दशाले गर्दाखेरि कता कता अलिकति मान सम्मानमा चाहिँ दाग लाग्दिने अथवा भनौँ कहिलेकाहीँ चाहिँ चोटपटकहरू लागिरहने यस्तो भइराखेको छ। श्रीमान श्रीमतीमा एकदम अप्ठ्यारो भइराखेको छ भने चाहिँ तपाईँले शनि ग्रहको साढे साती दशा शान्ति, अढैया दशा शान्ति गरेर अगाडि बढ्नुभयो भने एकदम राम्रो हुन्छ। शनि ग्रहको आराधना गर्नुहोला, एकदम राम्रो हुन्छ। भाग्यको पुरै साथ तपाईँका लागि रहेको छ। व्यापार व्यवसायमा पनि केही यो साढे सातीले अप्ठ्यारो केही कुराहरू दिए पनि वैशाख महिनामा यी ग्रहहरूले गर्दाखेरि राम्रो हुनेछ र वैशाख पछिको समयमा चाहिँ साढे सातीको दशा शान्तिहरू गरेर अगाडि बढ्दा राम्रो हुन्छ। वैदेशिक यात्राको योग बनिराखेको छ, तपाईँहरूका लागि एकदम राम्रो रहेको छ। हरेक क्षेत्रमा राम्रो छ, यो त्यो भन्नै पर्ने छैन, सुन्नै पर्ने छैन। एकदम राम्रो समय वैशाख महिना सिंह राशिका लागि रहेको छ। अब वैशाख महिनामा कति कति राम्रो रहेको छ, कति कति चाहिँ नराम्रो रहेको छ, यो विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। त्यसभन्दा पहिला वैशाख महिनाका केही विशेष चाडपर्वको विषयमा जानकारी गराउँदछु। वैशाख महिनाको 1 गते मङ्गलबारबाट सुरु भएको छ वैशाख सङ्क्रान्ति नववर्ष आरम्भ। फेरि पनि नववर्षको धेरै धेरै शुभकामना छ। वैशाख 2 गते प्रदोष व्रत, वैशाख 4 गते दर्श श्राद्ध हलो तथा निसी बार्ने, माता तीर्थ स्नान, आमाको मुखेर्ने दिन रहेको छ भने वैशाखको 6 गते परशुराम जयन्ती, वैशाख 7 गते अक्षय तृतीया रहन गएको छ भने वैशाख 8 गते यहाँनिर मङ्गल चौथी, मङ्गल चतुर्थी रहन गएको छ। यदि तपाईँ मङ्गल चतुर्थी व्रत स्टार्ट गर्न खोज्नु भएको छ भने वैशाख 8 गतेबाट गर्न एकदम राम्रो रहन्छ। फेरि वैशाखमा दुईवटा मङ्गल चौथी रहेका छन् हैन, एकदम राम्रो कुराहरू यहाँनिर रहेको छ। वैशाखको 14 गते मोहिनी एकादशी व्रत पर्न गएको छ भने वैशाखको 18 गते वैशाखी पूर्णिमा, गौतम बुद्ध जयन्ती, चण्डी पूर्णिमा, धेरैको कुल पूजाको दिन पनि यो रहेको छ। त्यस्तै गरेर वैशाखको 22 गते पुनः मङ्गल चौथी रहेको छ भने वैशाखको 30 गते अपरा एकादशी व्रत र 31 गते प्रदोष व्रत पर्न गएको छ। मित्रहरू, अब हामीहरूले कति गते राम्रो छ यो विषयमा तपाईहरूलाई चर्चा परिचर्चा गर्दैछौँ।
बैशाख महिनाको 1 गते तपाईहरुका लागि एकदम राम्रो छ भने बैशाख महिनाको 2 गते, 3 गते, 4 गते यो 3 दिन तपाईहरुका लागि एकदम अशुभ रहेको छ। विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्छन्। त्यसैले यो 3 दिन बैशाख 2, 3 र 4 गते एकदम सतर्क रहनुहोला। सकेसम्म लामो दूरीको यात्राहरू नगर्नुहोला। फेरि आमाको मुख हेर्ने दिन छ, अब छोरी बेटीहरू, अब छोराछोरीहरू आमाको मुख हेर्नलाई यताउता जाने कुराहरू हुनसक्छ। एकदम ख्याल गरेर दिन दिशाहरू चाहिँ विचार गरेर चाहिँ हिँड्नुहोला। अलिकति अशुभ दिन छ यो अष्टमको चन्द्रमा, अलिकति यसले चाहिँ हानि नोक्सानी कष्ट चोटपटकहरू दिन सक्छ, ख्याल गर्नुहोला। अलिकति चाहिँ यो 3 दिन चाहिँ 2, 3, 4 गते अशुभ छ भने त्यहाँदेखि अगाडि 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गतेसम्मको दिन तपाईका लागि राम्रो छ भने बैशाख महिनाको 11 गते र 12 गते, वैशाखको 11 र 12 गते पनि यात्रा गर्दा सचेत रहनु। वस्तु हराउने, चोरी हुनेदेखि लिएर तपाईका लागि केही न केही समस्याहरू यसले दिन सक्छ, ख्याल गर्नुहोला। 11 र 12 गते। त्यहाँदेखि अगाडि बढ्दै जाँदा तपाईको लागि 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29 गतेसम्मको दिन राम्रो रहेको छ भने बैशाख महिनाको 30 र 31 गते पनि तपाईका लागि अप्ठ्यारो छ। वैशाखको 2, 3, 4, 2, 3, 4, 30, 31 प्लस हामीले अघि बतायौँ 12, 11 र 12 गते करिब करिब तपाईका लागि 7 दिन जति तपाईका लागि यो बैशाख महिनामा अशुभ रहेका छन्। यी दिनहरूलाई एकदम ख्याल गर्नुहोला हैन, किनकि सानो कुराले केही ठुलो पश्चाताप हुन सक्छ। पश्चाताप नहोस्, ख्याल गरेर अगाडि बढ्नुहोला। यो हामीले बताएको कुराहरूलाई भन्दै अब तपाईका लागि एउटा विशेष उपाय, सिंह राशिका लागि अहिले अडैया दशाले केही अशुभ फलहरू दिइराखेको कारणले गर्दाखेरि तपाईहरूले अडैया दशा शान्ति, शनिको राहुको चाहिँ दान इत्यादिहरू गर्नुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ। र बैशाख महिना भगवान माधवको चाहिँ पूजा आराधना गर्नुहोस् हैन, एकदम तपाईलाई फलिफाप हुन्छ पक्कै पनि। मित्रहरू, यो त थियो सिंह राशि हुने महानुभावहरूका लागि 2083 साल बैशाख महिनाको मासिक राशिफल। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आज भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल, ज्योतिष तथा वास्तुसँग सम्बन्धित भिडियोहरू हेर्नका लागि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र तपाई मसँग पर्सनली भेट्न चाहनुहुन्छ, चिनाठोपन कुण्डली हेराउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँ बाहिरका जनले वाट्सएपमा रहेको नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। 2083 सालको वार्षिक राशिफल हेर्नुभएको छैन भने हामीले राखिसकेका छौँ। आफ्नो राशि अनुसारले तपाईले भिडियोको तल गएर सर्च गरेर हेर्न सक्नुहुनेछ भन्दै अहिले बिदा हुने समय आएको छ। बिदा हुन्छु, नमस्कार।